यस्तो चाहिँ हाम्रो नेपाल सरकारले पनि सिक्नुपर्छ क्या, किनभने होइन कतिपय कुराहरू हेरेर पनि सिकिन्छ नि त यार। खालि भ्रष्टाचार गर्न मात्रै सिकिरहेको छ यार, के हो के हो। यसो हेर न यार, रोड होइन डेभलप हुनलाई चाहिँ सबैभन्दा पहिले मैले भने नि रोडै चाहिने रहेछ यार। अब हेर उनीहरूको यहाँ खासै गाडी पनि कुद्दैन है, अब त्यत्तिकै पनि उनीहरूले रोड बनाएर चाहिँ एउटा कम्पनी छ। हाम्रो त सरकारले भए त यतातिर एक लाइन बाटो बनाइदिन्थ्यो अनि छोडिदिन्थ्यो होइन, तर उनीहरूको भित्र पनि बाटो के सिस्टम हेर्न, यहाँ यहीँ बाटो छ होइन, यही तिन चारवटा लाइनमै सिधै बाटो क्रस गरेको छ क्या, एउटा छोडेर उतापट्टि, उतापट्टि छोडेर उतापट्टि, अनि त्यो उ त्यहाँ अगाडि जोडिदियो, फेरि यता यहाँ मेन यहाँ आएर जोड्यो, अनि फेरि यहाँ पनि जोडिरहेछ, अनि त्यहाँबाट फेरि उता जाने होइन, उताबाट यता उता सबै रोडै रोड छ क्या। केही कुरा त हाम्रो सरकारले सिक्नुपर्छ क्या यार। अब सबैभन्दा डेभलप गर्छु डेभलप गर्छु भनेर ठुलो ठुलो सपना देखाउने यार, अनि युवा जति सबैलाई खाडीतिर पुऱ्याउने होइन, यस्तो काम बन्द गर्नु पऱ्यो क्या यार नेपाल सरकारले। अब सबैभन्दा मेन कुरो भनेको नेपालमा हाम्रो यातायातको सुविधा राम्रो छैन डेभलप हुनलाई होइन। अनि अब अलिअलि यसो के गरे जस्तो गर्ने एक दुईजना आउँछ, फेरि त्यो पनि त्यत्तिकै जान्छ क्या, गर्नै सक्दैन किनभने भ्रष्टाचार धेरै हुन्छन् उनीहरूको चाहिँ। कस्तो सबैभन्दा पहिले मैले देखेको चाहिँ कन्ट्री डेभलप गर्न हुनका लागि चाहिँ बत्ती हुन्छ नि, बत्ती मेन, त्यसपछि रोड, यो दुइटा भयो भने जनता भनेको आफै उयो भइहाल्छ क्या, किनकि गरी खानलाई एउटा बाटो छ, केही सामानहरू आफूले उत्पादन गरेको छ होइन, आफूले त्यो कृषि केही सामानहरू उत्पादन गरेको छ भने त्यसलाई बजारतिर लगेर बेच्नलाई सजिलो भयो नि त बाटो भएर। यहाँनिर कस्तो छ भने अब हाम्रो नेपालको हाइवे पनि यस्तो छैन होला यार, म भन्छु साँच्चीकै हाइवे पनि यस्तो छैन क्या उनीहरूको। यो हाइवे पनि होइन, यो नर्मल बाटो हो यो, तर पनि ठुलो ठुलो बनाइरहेको छ दुईवटा दुई साइड बनाएर। त्यही भएर नेपाल सरकारले चाहिँ यस्तो बाटो बनाइदिनु पर्यो, विकास आफै हुन्छ। खालि विकास गराउँछु, अमेरिका बनाउँछु, सिङ्गापुर बनाउँछु, यी नापी सिङ्गापुर, हावा हावा गफ गर्न छोडिदेऊ बुढापाकाहरू। बरु कसरी हुन्छ विकास गर्ने हो भने पहिले रोड बनाऊ। अहिलेसम्म म जन्मिएको 20-25 वर्ष भइसक्यो होइन, हाम्रो गाउँमा जाने एउटा मेन बाटो जुन बजारसम्म जाने एउटा पनि यस्तो कालो पटुरो गरेको छैन क्या अहिलेसम्म। एउटा 5 वर्षमा एउटा आउँछ, त्यसले के गरेर लतालिङ्गो छोडिदिन्छ, एउटाले बाटै बिच बाटैमा छोडिदिन्छ। अब अनि सबैभन्दा नेपालमा भनेको पहिरो नियन्त्रण ठुलो मेन रोडमै ब्लक हुन्छ। अलि रिसर्च गरेर होइन, अलिकति अब त्यसमा टनेलहरू बनाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो बनाउने हो नि त यार। यहीँ रोड जोडिरहेछ, अघि यहाँ पनि उतापट्टि जोडिरहेछ, यहाँ पनि जोडिरहेछ। नेपाल के भएको यार, के भएको के गफ मात्रै धेरै हान्ने यार। म त्यही भएर भन्छु नि होइन, हाम्रो नेताहरू भनेको चाहिँ नि सबैभन्दा घामट हो, एउटा मूर्ख हो क्या। सिङ्गापुर बनाउँछु भन्ने, स्विजरल्यान्ड बनाउँछु भन्ने यार, यसरी बाटो बनाइदिएपछि आफै हुन्छ क्या, आफै हुन्छ। त्यही भएर त्यो गफ ठुलो ठुलो गफ भन्न छोडिदियो बुढापाका हो। डेभलप कसरी हुन्छ त्यो रिसर्च गरेर गर। तिमीहरू खालि रातभरि नसुती नसुती चाहिँ अब भोलि कुन चाहिँ पार्टीलाई गाली गर्ने भनेर लेखेर बस्छौ नि, त्यस्तो होइन क्या। तिमीहरू बेलैमा बुद्धि आउनु पर्यो। अब अरू देशको नेताहरूले, अरू देशको लिडरहरूले अब भोलि अब भविष्यको योजना बनाउँछ, अब कसरी चाहिँ मैले यसलाई अझै माथि उठाउन सक्छ भनेर। हाम्रो देशको नेताहरूले के गर्छ भने रातभरि नसुती नसुती चाहिँ ओ भोलि कुन चाहिँ नेतालाई गाली गर्ने, के भनेर गाली गर्ने। प्रधानमन्त्री जस्तो मान्छेले पुरै रेल चुहाउँछ त, अनि त्यो पनि विदेशको त्यत्रो अरू देशको मान्छे आउँदाखेरि, अरू देशको लिडर आउँदाखेरि त्यस्तो पनि कहीँ हुन्छ? यस्तो बुढाहरूले देश बनाउँछ भनेर चाहिँ नसोचे हुन्छ केटा हो। अब जागौँ हामी। यस्तो हेर, यहीँ बाटो जोडिरहेको छ, यता पनि छ, यहाँ पनि छ, अझ यसको उतापट्टि फेरि लाइन एक लाइन छ फेरि उतापट्टि, यहाँ सिधै जोड्यो उतापट्टि, अनि त्यसपछि यहाँ यतापट्टि त बाटै बाटो छ नि उनीहरूको। हाम्रो भाइ त कसरी कसरी एक ठाउँमा मात्रै मिलाएर एक क्षण हानिदिन्थ्यो अनि छोडिदिन्थ्यो, त्यस्तो होइन नि यार। अहिलेसम्म कुनै ठाउँमा राम्रो एउटा रोड बनाएको छैन कि यार। अरू त अरू नि, राजधानी जस्तो ठाउँमा कति लाज लाग्दो छ क्या। असारमा त्यस्तै छन्, बर्खा लाग्यो त्यस्तै छन्। त्यही भएर हाम्रो देशको यो जति पनि कुर्सीमा बसेको छ नि, उनीहरूको बुद्धि चाहिँ छिटै आओस् के। म त भन्छु नि, यिनीहरूलाई एकचोटि खाडी देशमा ल्याएर छोडिदिनुपर्छ क्या।
खाडी देशमा लगाएर 1-2 महिना काम लगाइदियो भने त्यत्तिकै आफै बुद्धि आइहाल्छ। अब कसरी हुन्छ कसरी हुन्छ, एउटालाई एउटै लडाउँदै बसिरहेको छ, काम गर्नै दिँदैन यार। त्यस्तो कहाँ हुन्छ यार? देश बनाऊ यार, देश बनाऊ। लाज लाग्दो भइसक्यो यहाँ मान्छेले नि। नेपाल सबभन्दा, नेपाल अहिले 78 हो कि कति ऱ्याङ्कमा छ यार गरिब कन्ट्रीमा। यति साह्रो चाहिँ नगरौँ न हौ देशको कुर्सीमा बस्ने मान्छेहरू यार, अलिक सोच्न दिमाग आउन हौ तिमीहरू। के साह्रो लाज लाग्दो बनाएको यार देशलाई यार। कमसेकम अलिकति आफ्नो युवाहरूलाई देशमा बस्दा त अलिकति शिर उठाएर हिँड्ने त बनाऊ। तिमीहरू त तिमीहरू झगडा गर्दै बस्यो कुर्सीमा यार, के सोचेको यार हामीलाई? पछि अब हामीले होइन यसो राम्रो राम्रो अन्त स्वतन्त्रहरूलाई अहिले यसपालि जिताइरहेछ होइन, अर्को पारी होइन त घरमा गएर भोट हालिदिने हो। घरको परिवार कति छ सबलाई त्यो जुन स्वतन्त्रमा छ त्यसलाई दिने हो, यो नेताहरूलाई नदिने हो। यिनीहरूले अति नै गर्यो क्या। तिमीहरूले भविष्यमा, तिमीहरूले अहिले होइन कहिले पनि बनाउँदैन। तिमीहरूले पहिल्यैदेखि बनाउँछु बनाउँछु भन्दै नि, खै खोइ बनाएको? बनायो? 80% युवाहरू सबै विदेशमा छन्, खाडीमा छन्। तिमीहरू ए लगडा गर्दै बसेका छन्, एउटा राष्ट्रिय गाना आउँदैन त्यही पनि कुर्सीमा पुगेका छन्। तिमीहरूलाई पक न पक दिन आउँछन् कि हाम्रो पनि दिन आउँछन् पक तिमीहरूलाई। तिमीहरू बुढाहरू अब वृद्ध भत्ता खाने सुत्ने, अब युवालाई जिम्मा दिनुपर्छ अब। त्यही भएर मान्छेको केही सिक क्या तिमीहरू, केही सिक। यहाँ कसरी डेभलप हुन्छ कन्ट्री? यसरी रोड बनाएर डेभलप हुन्छ। यता पनि रोड, उता पनि रोड। तिमीहरू यार मान्छेलाई यार, मलाई यति रिस उठेको छ नि होइन, यति रिस उठेको छ नि होइन, म तिमीहरूलाई के भन्छु क्या नेपालमा आएपछि यस्तो बिजोग बनाउँछ यार मान्छेको। हेर्न अब अलिकति जस्तै यहाँनिर एउटा कुरो, यहाँनिर होइन, यहाँनिर खोला छैन होइन, खोला छैन हाम्रो जस्तो, तर उनीहरूले त्यो समुद्रको पानीलाई झर्ना बनाएर टुरिस्ट तान्ने काम गरिरहेको छ। हाम्रो त्यो नेचुरल्ली छ, तर पनि कोही नेताले सोच्दैनन् के। गर्छु भन्नेहरू टन्नै आए गए, कहाँ गए गए। म यस्तो गर्छु, अर्को वर्ष म यस्तो गर्छु, मलाई भोट they, यस्तो एन तेन, जितेपछि त उयो। त्यही भएर अब नेपाली जनताले पनि बुझ्नु पर्यो, यस्तो घाँस भातमारा यस्तो गफाडी नेताहरूलाई चुन्ने होइन। अब सही काम कसले गर्छ त्यसैले दिने हो, दिएन भने त हान्ने हो। श्रीलङ्काको जस्तो ब्ल्याङ्का ब्ल्याङ्क बाहिर निकालेर रोडमै दिने हो। त्यही भएर अब हाम्रो देशको नेताहरूले चाहिँ अहिले के गरिरहेछ भने देशमा युवाहरूलाई विदेश जान प्रोत्साहन गरिरहेछ होइन। देशमा के गरौँ भन्ने कुनै कार्यक्रम छैन, नीति छैनन् होइन। त्यही भएर हामी सबैजना खाडीमा आएर यस्तो लुकुर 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 कुकुर जस्तै बिहान बिहान घुम्नु परेको छ यार। के छ? छैन नि। सोचेको छ कि युवाको बारेमा? देश बदल्ने भनेको युवाले हो भोलिको दिनमा। यसरी अरूको देशमा खाडीमा 24 घन्टा पसिना गरेर त्यो भएको एनर्जी पनि डाउन हुने गरी होइन। तिमीहरूलाई नै नेताहरू पक, तिमीहरूलाई यस्तो गाली गर्न मन छ तर म गाली गर्दैन क्या, किनभने म लिमिटमा बस्छु। तिमीहरूलाई त लास्ट रिस उठेको छ मलाई त, यस्तो रिस उठेको छ मलाई मात्रै होइन, यहाँ खाडीमा भएको 80% मान्छेहरूलाई रिस उठिरहेको छ। यी यहाँ पनि रोड, उता माथि पनि अघि रोड थियो, यता पनि रोड छ। अब विद्युतको त के कुरा गर्नु, उनीहरूको प्रायः रोड सिटी लाइनतिर चाहिँ अब सबै अन्डरग्राउन्ड हो। अरू त अब यहाँ ठाउँ ठाउँमा त्यस्तो जुन के भन्छ सिटी छैन, अलिक गाउँ गाउँ जस्तो छ, त्यहाँ चाहिँ अलिक माथिबाटै दिने रहेछ। सोच के नेताहरू सोच, दिमाग कहिले आउँछ तिमीहरूलाई?